35वटा गाई छ अहिले।
हजुर।
आफैले गाई पालेर अनि त्यहाँको उत्पादन यहाँ ल्याउने अनि दुध तताउने। यसरी बेलुका भएपछि बेलुका 4 बजीतिरदेखि अनि केटाहरू तताउनु थाल्छन्।
हजुर।
तताउँदै सेलो अहिले त गर्मी आएको नि त, गर्मीमा अहिले फेरि तातो दुध राख्यो भने अमिलो हुन्छ, अलि मन तातो बनाएर राख्ने।
हजुर।
अनि
यो दारको ठेकीमा दही बनाउँदै हुनुहुन्छ, के फरक छ दिदी यो दारको ठेकीमा दही बनाउनु र अन्य चिजमा दही बनाउन के फरक छ?
हजुर। अब प्लास्टिकको भाँडा यो सिल्भरको क्यानमा पनि जमाउने चलन छ अहिले। कतिले चाहिँ मलाई अब त्यसमा भएदेखि अमिलो हुँदैन थियो, कस्तो मिठो हुन्छ भनेर भन्नुहुन्छ। तर हामीले चाहिँ पहिला पहिला हाम्रो बाआमाहरूले यस्तो गर्नुहुन्थ्यो नि त, दारको ठेकीमा जमा हामीले पनि खायौँ नि गाउँमा। अब अनि यो लोक यो स्वास्थ्य त्योभन्दा यो धेरै राम्रो छ नि, काठको ठेकीमा दारको ठेकीमा जमाएको दही दुध मिठो हुन्छ नि त,
हजुर। यो स्वास्थ्यवर्धक पनि छ होला नि दिदी प्लास्टिकमा? हजुर। हजुर।
तपाईँले यो एक राति दही भन्नुहुन्थ्यो, यो एक राति भनेको अब होइन, यही हो।
स्वादिष्ट। हो, एक राति भने यही हो।
अब भोलि चाहिँ यो खानालाई
अब भोलि बिहान हामी अब यसरी यहाँ अब अलिअलि त्यो जोडन राखिदिन्छ, जोडन राखेर भाइ जोडन बनाउनु ऊ त्यो लिटरमा अलिकति।
भनेपछि एक राति दही यो तपाईँले अहिले भाँडाभरि 30 लिटर हो यो सबै गरेर
हजुर हजुर, 30 लिटर होइन, 35 40 लिटर जति छ।
35 लिटर
हामी सर्दा 40, अहिले 40 लिटर जति गइरह, बढ्दैछ,
40 लिटर। भनेपछि यदि दही एक दिनमा खपत हुन्छ, सकिन्छ।
सकिन्छ।
ए दही मात्रै खाने भनेर चाहिँ यहाँका स्थानीय पनि आउनुहुन्छ कि अथवा बाटोमा हिँड्नेले मात्रै खाँदाखेरि सकिन्छ कि आउनुहुन्छ है?
स्थानीयहरू पनि आउनुहुन्छ नि, किन नआउनु, स्थानीय भन्दा बाटोमा हिँड्ने नै बढी आउनुहुन्छ।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राधिका आचार्य।
राधिका आचार्य। यो यति धेरै दुध छ, के गर्न लाग्नु भयो हजुरले?
हजुर,
त्यो ठेकी पनि देख्छौँ हामी।
दही बनाउनु लाग्यो।
ए दही बनाउँदै हुनुहुन्छ?
हजुर
दारको ठेकीको दही
हजुर,
के छ, कसरी बिक्री गर्दै आइराख्नु भएको छ, के कहाँबाट आएको दुध हो यो, आफ्नै गाई फर्म छ कि के छ दिदी हजुरहरूको?
यो चाहिँ अब हाम्रो आफ्नै हो।
हजुर।
यो माथि हामीले अब यो जग्गा भाडामा लिएर अनि गाई 35वटा गाई छ अहिले।
हजुर। हजुर।
आफैले गाई पालेर अनि त्यहाँको उत्पादन यहाँ ल्याउने अनि दुध तताउने। यसरी बेलुका भएपछि बेलुका 4 बजीतिरदेखि अनि केटाहरू तताउनु थाल्छन्।
हजुर।
तताउँदै सेलो अहिले त गर्मी आएको नि त, गर्मीमा अहिले फेरि तातो दुध राख्यो भने अमिलो हुन्छ, अलि मन तातो बनाएर राख्ने।
हजुर।
अनि
यो दारको ठेकीमा दही बनाउँदै हुनुहुन्छ, के फरक छ दिदी यो दारको ठेकीमा दही बनाउनु र अन्य चिजमा दही बनाउन के फरक छ?
हजुर। अब प्लास्टिकको भाँडा यो सिल्भरको क्यानमा पनि जमाउने चलन छ अहिले। कतिले चाहिँ मलाई अब त्यसमा भएदेखि अमिलो हुँदैन थियो, कस्तो मिठो हुन्छ भनेर भन्नुहुन्छ। तर हामीले चाहिँ पहिला पहिला हाम्रो बाआमाहरूले यस्तो गर्नुहुन्थ्यो नि त, दारको ठेकीमा जमा हामीले पनि खायौँ नि गाउँमा। अब अनि यो लोक यो स्वास्थ्य त्योभन्दा यो धेरै राम्रो छ नि, काठको ठेकीमा दारको ठेकीमा जमाएको दही दुध मिठो हुन्छ नि त,
हजुर। यो स्वास्थ्यवर्धक पनि छ होला नि दिदी प्लास्टिकमा? हजुर। हजुर। कतिको फरक छ स्वादमा चाहिँ, के फरक पर्छ?
स्वादिष्ट हुन्छ। स्वाद त अब हल्का अलि अमिलो अमिलो जस्तो चाहिँ हुन्छ है, तर लोकल टेस्ट आउँछ यसको।
हजुर। अब पछिल्लो समय हजुरको एउटा भिडियो पनि निकै रुचाइएको छ दर्शकहरूले।
हजुर,
हजुरलाई भेट्न आउने, अब हजुरलाई देख्नेहरूले चाहिँ के भन्छन् यति बेला अहिले चाहिँ?
अहिले अब कतिजना चाहिँ ए दिदी भाइरल हुनुभएको छ, ल दिदीको दही खान आएको, रसभरी खान आएको भन्दै आउनुहुन्छ। दिनमा दुई चारजना बढी भयो त्यस्तो भन्दै आउनुहुन्छ। अब सधैँ आइरहने सरहरू त आइहाल्नुहुन्छ।
हजुर हजुर।
जे सब
भनेको दिदी अब धेरैजनाले चाहिँ शिक्षिका, हजुर त अब एकजना टिचर जस्तो मान्छे, अब टिचर पेसा छोडेर दही बनाउँदै हुनुहुन्छ, त्यो पनि दारको ठेकीमा,
बढ्दो छ। हजुर हजुर, दारको ठेकीमा।
अनि गाई पालन आफूले गर्नुभएको छ, गाई दोहेर ल्याएर दारको ठेकीमा दही बनाउने एउटा अलिकति फरक पनि भयो।
हजुर, यस्तो
कसरी सोच गर्नुभयो, कहाँबाट कन्सेप्ट आयो यो? अब छोडिदिउँ अब यो शिक्षक पेसा छोडेर यो क्षेत्रमा चाहिँ भनेर कसरी होमिनु भयो?
शिक्षक त म चाहिँ त पुरै शिक्षक चाहिँ होइन, पहिला सुरुमा अलिक समय हो।
हजुर।
अनि अब उहाँ चाहिँ सर चाहिँ टिचर हो, उहाँ चाहिँ पेन्सन भयो।
हजुर, सर।
पेन्सन भएर छोडिसकेपछि अब के गर्ने त भन्दा अब एक थोक त गर्नु पऱ्यो, बच्चाहरूलाई पढाउने हो नि गर्दा अब सारा संसार गर्दा केही न केही होइन, सबैको समस्या आफ्नो आफ्नो ठाउँमा छँदैछ।
हजुर। हजुर।
अनि एक थोक गरौँ भनेर अब काठमाडौँभन्दा गाउँै ठिक छ भनेर हामी चाहिँ यसो अब खोइ कहाँबाट सोच आयो नै थाहा भएन यो चाहिँ।
व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ अहिले।
हजुर,
जे होस् राम्रो छ।
जे सब यस्तो होला भन्ने सोचेको थिएन मैले चाहिँ होइन।
हजुर
उहाँले चाहिँ अब यस्तो गर्ने यस्तो गर्ने भनेर भन्नुभयो। मैले अब के होला जस्तो अत्यास लाग्थ्यो नि त सुरुमा त, यस्तो राम्रो भएको थिएन नि त, बाटो नि यस्तो राम्रो थिएन पहिला सुरुमा।
हजुर हजुर हजुर
अनि अहिले त बाटो नि राम्रो भयो। अब दही दुध पनि सबैलाई मनपर्ने, लोकल खाना चाहिँ सबैलाई मन पर्दो रहेछ। काँक्रो, फर्सीको मुन्टा, दही दुध, रसभरी, चिया भएसम्म सबैले लोकलै खानु खोज्नुहुँदो रहेछ। अब यहाँ चामल हामीले यो चामल पकाएर खुवाउँछौँ। अब कतिले यही चामलको यो हामीले खाना खाएको चामल चाहिँ लान पाए हुन्थ्यो भनेर भन्नुहुन्छ कतिलाई। त्यही भएर अहिले लोकल खाने चाहिँ हुनु रहेछ भन्ने लागिरहेको मलाई क्या। दुई चार पैसा बरु लोभ नगर्ने होइन, लोकल स्वास्थ्यवर्धक।
हजुर। स्वास्थ्यवर्धक पनि छ नि दिदी होइन? यो स्वास्थ्यवर्धक पनि छ।
त्यही त। अब तरकारी लायो, अब त्यहाँ माथि गोड्छ, त्यहाँबाट तलतिर बगेको ठाउँमा अब गोबरहरू त्यो गाईको भनौँ न पिसाबहरू सबै बगेको ठाउँमा तरकारी लगाइन्छ नि त।
हजुर।
अब त्यसलाई त औषधिहरू केही राख्नु पर्दैन नि त, आफै हुन्छ।
हजुर।
अनि त्यसको टेस्ट नै अर्कै हुँदो रहेछ कि, त्यो मान्छे पनि टेस्ट नै स्वादै विषादी रहित।
त्यसको स्वादै फरक, अब विषादी युग रहित। हजुर।
हजुर, विषादी रहित।
अब हामी अहिले बजारमा किनेका फलफुल, दही, जुनसुकै चिज पनि विषादी हालेर जमाइएका चिजहरू खाइरहेछौँ।
हजुर। यही नै यही जम्मा अब कतिलाई चाहिँ अब यो अमिलो भयो भन्नुहुन्छ, यही दही काठमाडौँतिर अब डेरी हुन त त्यस्तो अरूलाई अर्कालाई नराम्रो भन्नु खोजेको होइन, अब के के हाले हुन्छ होला, मिठो हुन्छ नि त।
हजुर।
अब हामी चाहिँ के पनि देखिहाल्नु यसै गरी हो।
हामी चाहिँ छिटो मिठो खोज्छौँ, तर स्वास्थ्यको लागि कति हानक गरिरहेछ भन्ने चाहिँ सोच्दैनौँ।
स्वास्थ्यको लागि। हजुर, यो खाएर अब यो दही खाएर यस्तो भयो भन्न चाहिँ कोही पनि आउनु छैन अहिलेसम्म।
भनेपछि तपाईँले एक राति दही भन्नुहुन्थ्यो, यो एक राति भनेको अब होइन यही हो।
समस्या छ।
हो, एक राति भने यही हो।
अब भोलि चाहिँ यो खानालाई
अब भोलि बिहान हामी अब यसरी यहाँ अब अलिअलि त्यो जोडन राखिदिन्छ, जोडन राखेर भाइ जोडन बनाउनु ऊ त्यो लिटरमा अलिकति।
ए भनेपछि एक राति दही यो तपाईँले अहिले भाँडाभरि 30 लिटर हो यो सबै गरेर
हजुर हजुर, 30 लिटर होइन, 35-40 लिटर जति छ।
35 लिटर,
हामी सर्दा 40, अहिले 40 लिटर जति गइरह, बढ्दैछ,
40 लिटर। भनेपछि यदि दही एक दिनमा खपत हुन्छ, सकिन्छ।
सकिन्छ।
ए दही मात्रै खाने भनेर चाहिँ यहाँका स्थानीय पनि आउनुहुन्छ कि अथवा बाटोमा हिँड्नेले मात्रै खाँदाखेरि सकिन्छ नि?
स्थानीयहरू पनि आउनुहुन्छ नि, किन नआउनु, स्थानीय भन्दा बाटोमा हिँड्ने नै बढी आउनुहुन्छ।
आउनुहुन्छ है। विशेष त यो त ठाउँ त अब अहिले दुप्चेश्वर जानको लागि धेरै भक्तालुहरू पनि आउने बाटो हो यो त होइन?
हजुर, दुप्चेश्वर अनि यता मनोकामना जानुहुने, अनि अहिले के अरे यो मुक्तिनाथ, मुक्तिनाथ गरा भन्नुहुन्थ्यो कतिजना मान्छेहरू उताबाट
कतिले आउनुहुन्छ दुप्चेश्वर जानलाई? ए मुक्तिनाथ,
ए गल्छीबाट नआएर यताबाट।
गल्छी हुँदै यो बाटो आएर यहाँ आएर दही
हजुर
ए
खाएर जाने पनि, दही र
हजुर।
त्यस्तो है।
रसभरी।
दही रसभरी। अब खाना पनि तपाईँले एकदम भनिहाल्नुभयो, आफ्नै बारीमा टिपेर ल्याएको तरकारी पकाउँछु भन्नुभएको छ होइन?
हजुर,
ल हेर्नु, अब रह्यो नि त यति।
अब छ ठेकी भित्र अझै बाँकी छ।
ए भनेपछि यो के अब यसमा अलिकति मिसाउनुपर्छ?
यसमा अब अलिकति यो यसो राख्ने,
ए दही जमाउनलाई
दही जमाउन अर्को
यो ठेकी चाहिँ हजुरहरूले कहाँबाट ल्याउनु भएको? यो बनाउन लगाउनु भएको हो कि कतैबाट ल्याउनु भएको हो कि?
यो अब मेरो माइती नि काउले हो, लिहु काउले।
हजुर हजुर
लिहु काउलेमा त्यहाँ एकजना दाइले कुन्नुहुन्छ क्या, पहिला पनि कुन्नुहुन्थ्यो।
हजुर
अनि त्यहीँ दारको रुख पनि पाइन्छ क्या त्यो काउलेतिर।
हजुर।
अनि त्यहीँबाट हामीले यहाँबाट यतिवटा यति लिटर जाने चाहियो भने चाहिँ अनि कुँदेर पठाइदिनुहुन्छ।
कतिवटा जति बनाएर ल्याउनु भएको छ दिदी हजुरहरूले? यही त्यो अब विशेष त अब हजुरले दही नै बिक्री गरिराख्नु भयो होला।
अहिले त हाम्रो कति 15वटा जति छ होला ठेकी, 10, 12, 15वटा।
हजुर
तर उयो यस्तो मेरो भएको त यो फुट्या टुट्यामा यस्तो मात्रै छ। यो सधैँ त यहाँ रहनै पाउँदैन,
बिक्री भइहाल्छ?
हारालुस हुन्छ। अब यहाँ नि यो यस्तो लान्छु भने अब यो ठेकी उयो कति राम्रो छ नि,
ए
हजुर
यहाँ यति फुट्यादेखि यस्तो त नलाने भनेर छोड्नुहुन्छ।
हजुर।
अनि यस्तो टुट यही पनि कोही त लाने भने
कति मूल्यमा बेच्नुहुन्छ नि एउटा ठेकी लानेहरूले?
यो लिटरको 700मा दिएछ 1 लिटर बराबर 700।
एक लिटरको 700, त्यो कति 5
हजुर, यो 5 लिटर, यो 3500 पऱ्यो यसलाई 3 लिटर जान्छ 7 3 2100 पऱ्यो।
3500 पऱ्यो।
त्यस्तै हो।
यो चाहिँ प्योर गाईको दुध।
गाई मात्रै प्योर, हामी चाहिँ भैँसी छैन।
गाईलाई चाहिँ के के खुवाउनुहुन्छ नि, दानाहरू घाँसहरू?
दाना अलिअलि खुवाइन्छ, अब दाना ठाउँमै नखुवाउँदा त नहुँदो रहेछ। घाँस पराल धेरै चाहिँ घाँसै खान्छ हाम्रो। अहिले चाहिँ पराल पनि छ।
ए
अहिले त अब
के छ दिदी अनि गाई फार्ममा स्टाफहरू छन् कि हजुरले आफैले भ्याउनुहुन्छ कि के छ?
मैले कता कहाँबाट भ्याउनु भाइ, यो उसलाई राख।
कतिजना छन् काम गर्ने?
काम गर्ने अहिले 9जना, 9जना।
9जना। भनेपछि 9जनालाई उता रोजगार दिनुभएको छ, माथि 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 9 जना?
यो भने माथि र तल, माथि र यहाँ गरेर माथि होइन, माथि बाहिर 5 जना, यहाँभित्र 4 जना
ए हजुर। ए टोटल 9 जनालाई जो रोजगारी पनि दिनुभएको छ नि तपाईँले।
छ छ छ। अब हाम्रो यहाँ मात्रै होइन सर, अब उता यही दही दुध काठमाडौँ पठाएर उहाँ पनि 3 जना 4 जना स्टाफ त उहाँ पनि छन्।
ए 9 3 भनेपछि 12 जनालाई जस रोजगारी दिनुभएको छ नि तपाईँहरूले।
छ।
बेरोजगारहरूलाई रोजगार दिनु पनि ठुलो कुरा हो नि होइन?
यो पेसासँग चाहिँ कति खुसी छ दिदी, कति सन्तुष्टि हुनुहुन्छ?
अहिले त खुसी नै छौँ, अब सबैजना भेटघाट हुन्छ।
हजुर।
पहिला सुरुमा त अब खासै ठिकै हो जस्तो लाग्थ्यो, अहिले चाहिँ अब सबैजनालाई
हुन्छ नि कहिलेकाहीँ बेकार गरिएछ, नगरे भए नि हुन्थ्यो जस्तो कतिको मन
त्यस्तो त भएको छैन अहिले त, छैन छैन।
छैन है?
हजुरकोमा त धुर्मुस सुन्तली, त्यस्तै गरी गायक पशुपति शर्मा पनि आएर खानुभएको छ दही है
यहाँ त सबैजना गायककारहरू अब यहाँ ढिकुरेमा नि हुन्छ कार्यक्रम भयो, के अरे यो ढिकुरे महोत्सव, अनि अस्ति पञ्चकन्याको भयो, अनि नुवाकोट महोत्सव भएको, त्यहाँ कलाकारहरू जाने आउने क्रम यहाँ के अरे यहीँ खाएर उता के अरे माग्ने बुढा,
महोत्सव। अँ अँ यहीँ खाएर जाने दही। हे अँ माग्नेबाट नै आउनुभएको थियो।
माग्ने बुढा खोइ यहाँ माथि थानपतिमा सुटिङ थियो भनेर त्यहाँ आएर अनि सबैजना यहाँ आएर 4-5 जना आएर बेलुका यस्तै भएको थियो, आएर खाएर फोटो पनि छ मसँग, उहाँ माग्ने बुढा बसेको खिचेको फोटो पनि छ।
अँ अँ ए हजुर।
उहाँहरूले चाहिँ दही खाइसकेपछि के प्रतिक्रिया दिनुहुन्छ?
कस्तो मिठो रहेछ यस्तो दही दुध खानु त हाम्रो उहाँ श्रीमान नि हुन्थ्यो,
हजुर।
अँ
अनि उहाँले दुध पनि दिनुभयो दही पनि दिनुभयो, आहा अहिले चाहिँ घर घर खाए जस्तो भयो भनेर मिठो लोकल टेस्ट आयो भने खुसी भएर जानुभयो।
ए
अनि उहाँ गएर नि कुरा गर्दै फोन माथिको त्यो रमेश थपलीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई फोन गरेर हामी त कस्तो मिठो दही खाएर आयौँ त्यहाँ चिया मिठो पाइने रहेछ, सफल पाहुना घर उसै राखे होइन रहेछ भनेर भन्नुहुन्थ्यो।
अँ भनेपछि अब यो ठाउँ तपाईँ काठमाडौँबाट धेरै टाढा नि, कति किलोमिटर हो दिदी ठ्याक्कै काठमाडौँ
यहाँ चाहिँ ठ्याक्कै कति 26 किलोमिटर होला,
मात्र?
26 नि छैन, 26 किलोमिटर छरेको पुलमा लेखाएको छ भनेपछि यो 22, त्यही 22 किलोमिटर जति हो काठमाडौँ होइन।
छैन है, छ रे हो, 20-22 किलोमिटर हो काठमाडौँबाट होइन त, धेरै टाढा पनि होइन।
अब कसरी चाहिँ हजुरसँग दही खान मन लाग्यो भने कसरी सम्पर्क गर्ने त्यो पनि रहला कुरा।
अब छरे टोखाको बाटोमा बिच बाटोमा सफल पाहुना घर भनेर लेखा बोर्डै छँदैछ, नम्बर छँदैछ।
हजुर।
अब अहिले हजुरहरूले अब विज्ञापन गरिदिनु भएको छ, मिडियामा गइरहेको, कतिलाई त त्यसै मिडियाबाट पनि थाहा भइसक्यो।
ए भनेको अब यदि अर्ग्यानिक दही, अर्ग्यानिक दुध र मिठो चिया खान मन लागे सफल पाहुना घर आउँदा भयो।
भयो।
टोखा छहरे हुँदै सामाकोशीबाट टोखा छहरे, त्यसपछि यो छहरे जाने बाटोमा बिच बाटोमा रहन्छ शिवपुरी गाउँपालिका।
हजुर, 22 शिवपुरी गाउँपालिका
कति नम्बर वडामा पर्छ यो?
8 नम्बर।
8 नम्बरमा है।
हजुर
अब यहाँ आएर मिठो दही दुध
हजुर,
खाना पनि पाइयो,
खाना पनि पाइयो।
खाना पनि पाइयो, लान पनि पाइयो।
अर्ग्यानिक खाना होइन, लानु नै पाइयो।
अब काठमाडौँबाट अहिले एकजना सर आउँदा हुन्थ्यो, जहिले यो बाटो आए बेला एकजना सरले 4 लिटर रेगुलर आउँदा जाँदा, एकजना सर अहिले 10 लिटर बोकेर जानु।
ए दही
घरमा बुढी आमा हुनुहुन्छ नि, बुढी आमालाई फ्रिजमा राख्ने कि 2-2 लिटर झिक्दै तताउँदै खाँदै खानिदिनु भनेर त्यस्तै लानुहुन्छ।
दुध। ए
अब एकपल्ट यहाँको दुध लगाएर खाइसकेपछि चाहिँ लानुहुन्छ,
मान्छेले मन पराउनुहुन्छ यहाँ खाए चाहिँ है।
मन पराउनुहुन्छ।
हजुरले चाहिँ कति खानुहुन्छ दिदी आफैले अब उत्पादन गर्नुहुन्छ, आफैले दही दुध चाहिँ कति खानुहुन्छ हजुर?
म चाहिँ दही खाएँ भने मलाई अलि यो जोर्नीहरू दुख्छ, अलिअलि खान्छु दिउँसो, अलिअलि धेरै त्यस्तो चिसो खायो भने दुख्छ, अलिअलि खान्छु दिउँसो दही चिउरा खाजा।
अँ ए हो है, चिसो खानुहुन्न तपाईँ? ए अँ दुध चाहिँ खानुहुन्छ?
दुध खान्छु, दुध खान्छु, दुध चिया खान्छु। दुध चिया त दिनमा 3-4 कप नखाए त चित्तै बुझ्दैन।
ए है। अनि यो घिउ कतिको बनाउनुहुन्छ तरबाट? फेरि घिउ नि बन्छ होला नि अलिअलि, खासै हुँदैन?
घिउ अलिअलि खान्छु, त्यस्तो धेरै ठिकै,
ए हो त नि।
फ्याट झिकिँदैन नि त, क्रिम झिकिँदैन।
भनेपछि अहिले तपाईँलाई भाइरल दिदी, दही दिदी भनेर आउँछन् कहिलेकाहीँ,
आउनुहुन्छ,
खुसी लाग्छ हजुरलाई?
खुसी लाग्छ नि।
ए
अब खोइ कसरी यो काम सुरु गरेँ, यस्तो भयो, यस्तो काम गर्यो भनेर जस्तो लाग्छ नि अब।
अँ हो नि होइन, एउटा कृषि पेसामा लाग्नु भएको छ।
हजुर
अब अहिले हुन्छ नि मान्छेहरू कृषि पेसा गर्न लजाउँछन् अहिलेका पिँढीहरू उस्तै पऱ्यो होइन, तर तपाईँले आफ्नो पेसाप्रति भनौँ न कामप्रति एकदम खुसी गर्व लाग्छ तपाईँलाई होइन?
हजुर,
के लाग्छ दिदी भनिदिनु त?
खुसी लाग्छ। अब यही काम यत्तिकै गर्न नि त विदेश नगइकन दुःख, विदेश जानेले पनि दुःख नगरिकन हुने होइन त।
होइन नि, सही।
अब यहाँ नि अब दुःख सुख भने कहिले टेन्सन हुन्छ, कहिले खुसी हुन्छ, कहिले के हुन्छ होइन। सधैँ एकै दिन त किन आउँथ्यो, तैपनि ठिकठाक छ।
त्यही अस्तिको दिनमा आउँदा नि हजुरको श्रीमानलाई भेट्न पाइएन, आज पनि भेट्न पाइएन हामी त। उहाँ उतै बस्नुहुन्छ क्या प्रायःका?
उहाँ पनि अब पसल सुरु गरे उता पनि।
हजुर।
अनि अहिले सुरु सुरुमा उहाँ बस्यो भने उहाँले अलि अब धेरै अलि मान्छेलाई कन्भिन्स गर्नुहुन्छ के, त्यही भएर नि उता बस्नुहुन्छ बढी।
ए भनेपछि यहाँको दुधहरू दहीहरू उता जान्छ बिहान?
बिहान जान्छ।
बिहान।
हजुर, बिहान पठाउने, दही पठाउने होइन, दुधै पठाउने, दुधै पठाउने।
ए दुधै पठाउने, वहीँ लगेर बनाउने?
उहाँ यस्तो पठाएर त के काम उहाँ नि यसै गरी ठेकीबाटै झिकेर दिने हो।
ए हो। ए कहाँ छ यो काठमाडौँमा त्यसो भने?
बुढा नीलकण्ठ, बुढा नीलकण्ठको रुद्रेश्वरको अलिकति भित्र
बुढा नीलकण्ठ। ए
अब यहाँ सफल पाहुना घरको दही खान मन लाग्यो, बुढा नीलकण्ठ जान पनि पाए भयो,
भने बुद्ध कोलोनी। पाइयो पाइयो
यहाँ आउनु
पाइयो है।
पाइयो।
भ्याउनेहरू होइन?
प्रायः काठमाडौँबाट अब यहाँ आएर खाने सरहरूले अब मान्छेहरू हुनुहुन्छ नि त, यस्तो मिठो कहाँ अब काठमाडौँ पाइँदैन भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ अब बसाइ कहाँ के भनेर सोध्छु, अनि उहाँहरूले यो ठाउँ भने बुढा नीलकण्ठ वरिपरि त खान पाइयो नि त, हाम्रो उहाँ यस्तो छ भनेर भन्छु।
ए यो दुध चाहिँ ग्यासमा तताउनुहुन्छ कि आगोमा दिदी?
अहिले त ग्यासैमा, ग्यासै
ग्यासै हो, दाउरा त सम्भव छैन अलि, अब पाउनु पनि पर्यो दाउराहरू।
छैन। अब तताए त हुन्थ्यो, यत्र दाउरा जम्मै पाखाभरि कुहिएर गइरह, कहाँ कसले गर्ने, कालो भाँडा कसले माझ्ने, यही त ग्यासमा तताउँदा कालो हुन थाल्यो।
हो त नि, टिपेर। हो हुन्छ, हामी अब अन्तिम अन्तिममा छौँ दिदी।
हजुर हस्, अब धन्यवाद।
हजुर, समय दिनुभयो आज पनि। देश विदेशबाट हेर्ने दर्शक, तपाईँलाई चिन्ने नचिन्ने श्रोता, सबै शुभचिन्तक आफन्तहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर अब मैले अब यस्तो गरेर बसेको छु होइन, अब सबैजना सम्झेर अब दही दुध खान, पनिर घिउहरू अब बेला बेला हुन्छ नि त, घिउ सधैँ चाहिँ हुँदैन, एकनासको सिजन अनुसारको बेला बेला हुन्छ।
हजुर।
अब त्यस्तो आवश्यक पऱ्यो, खान इच्छा लाग्यो भने मलाई सम्पर्क गर्दा पनि हुन्छ। अन्त अर्ग्यानिक चिजहरू हजुर आउँदा नि हुन्छ, फोन गरेर मलाई गाडीमा यति पठाइदिनु भनेर भन्नुभयो भने त्यस्तो गर्न पनि मिल्छ।
अर्ग्यानिक चिज, अर्ग्यानिक दही खान मन लागे आउँदा हुन्छ। हस्, धन्यवाद दिदी हजुरलाई।
हस् हस्, धन्यवाद म्याडम।